बीबीसीले ल्याएको डकुमेन्ट्री जो जेनजी आन्दोलन भएको थियो भदौ 23 र 24, त्यो घटनालाई एकदम विस्तृत रूपमा अध्ययन गरेर, सूक्ष्म अध्ययन गरेर आयोगले ल्याउनु प्रतिवेदन बीबीसीले अहिले एउटा सार्वजनिक गरेको छ।
चुप लाएर दिने भने त अर्को पार्टीको कार्यकर्ताले लुकेर हाल्ने भोटलाई पो चुपचाप भनिन्छ त। हामी जस्तो खुलेआमलाई त ठोक बाई ठोक घन्टीमा भोट।
बोधराज न्यौपाने हुनुहुन्छ। सर स्वागत छ।
हजुर नमस्कार।
तपाईँ यतिखेर नेपाली काङ्ग्रेसमा फर्किनु भएको हो, किनभने यो प्रश्न मैले यो सोध्नुको कारण नेपाली काङ्ग्रेसमा गगन थापा सभापति नहुन्जेलसम्मको परिस्थितिमा तपाईँ स्वतन्त्र रूपमा सबै पक्षलाई बराबर हेर्नुहुन्थ्यो, अहिले नेपाली काङ्ग्रेसतर्फ लाग्नुभयो भन्ने आरोप छ नि, के भन्नुहुन्छ तपाईँ?
त्यो मैले सबैलाई, म एउटा कुरो तपाईँलाई के थाहा छ भने मैले त मेरो भिडियो खोज्नु होला, चुपचाप घन्टीमा छाप भने पछाडि कसको भोट लिन लाग्यो तिमीहरूले? एमालेको कार्यकर्ताको? चुप लाएर दिने भने त अर्को पार्टीको कार्यकर्ताले लुकेर हाल्ने भोटलाई पो चुपचाप भनिन्छ त। हामी जस्तो खुलेआमलाई त ठोक बाई ठोक घन्टीमा भोट भनेकै हो। अहिले पनि भन्नलाई गाह्रो छैन, ठोक बाई ठोक घन्टीमा भोट के का चुपचाप नि। एक दोस्रो, अहिले मैले गरेको हिजो अस्ति गरेको विश्लेषणमा नेपाली काङ्ग्रेस अहिले अगाडि आयो निर्वाचनले। निर्वाचनमा पहिलो पार्टी हुने अवस्था अहिले नेपाली काङ्ग्रेसको देखियो। झन्डै 80 देखि 90 सिटसम्मको आजको अवस्था है। फेरि आजभन्दा 6 दिन अवस्थाको रासोपा आउने पहिलो पार्टी।
ए किन 6 दिन पछाडि चाहिँ यस्तो भयो?
यो त्यो भयो, त्यो समयले त्यो लिएर आयो होइन। आजभन्दा 5-6 दिन अगाडि नै थियो भनेदेखि रासोपा धेरै अगाडि थियो। अब अहिले आइसके पछाडि मैले अस्ति भनेको थिएँ नि, घरमा छोरा र छोरी जुन चाहियो त्यही हेर्नलाई 5 वर्ष मुनिको बच्चा भए पछाडि कृष्ण बनाउने भए कृष्णका लुगा लगाइदिने, छोरी हेर्न मन लाग्यो घाँगर लगाइदिने, छोरो हेर्न मन लाग्यो सर्ट प्यान्ट लगाइदिने। सर्ट प्यान्ट लगाइदिए पछाडि छोरीलाई छोरो पनि देखाउन पाइयो, बोइज कट कपाल काटिदिएपछि 5 वर्ष मुनिकालाई हो क्या। अलिकति ठुला भइसकेका बच्चाहरूलाई छोरा र छोरी केटा र केटी छुट्याउनलाई गाह्रो हुन्छ, छुटिन्छ नि हेर्नुहोस् होइन। त्यो अवस्था हो। त्यतिखेर उम्मेदवारको जरुरत थिएन। अब आज रासोपा वयस्क भयो, अब केटा र केटी छुटिन थाले, अब ग्रुप छुटिनु पर्ने अवस्था आयो हेर्नुहोस्। अनि जसले हिजोको दिन कस्तो थियो भनेदेखि तपाईँलाई सप्ताहमा लगाएर पण्डितहरूलाई गर्दाखेरि त्यहाँ गएर चन्दा माग्दाखेरि मान्छेले कबुल गर्छ नि चन्दा हाल्ने, याद छ तपाईँलाई? कबुल गरिएको चन्दाको 70% पैसा उठ्दैन, याद छ?
देखिया छ यो धुर्मु सुन्तलीले बनाउने रङ्गशालाको प्रकरण एकदम स्पष्ट छ, सबैले देख्ने गरेको।
रङ्गशाला कमेन्ट गरेको पैसा सप्ताह यस्ता रङ्गशाला यी जम्मैमा देउसी खेलेर पैसा हाल्छु भन्ने ठाउँमा पनि लेखेर हाले पैसा, त्यो पैसाहरू उठ्दैन, 70% पैसा उठ्दैन, 50%देखि 70%सम्म उठ्दैन, 20-30% मात्रै कमेन्ट गरे पैसा आउँछ। रासोपालाई जनताले अस्ति पुरै कमेन्ट गरिदिएको थियो। अब कमेन्ट गरे पैसा यो 30 दिन ढिला भयो, अब नदिने पक्षमा गयो।
किन त्यस्तो भयो?
नदिने पक्षमा गयो।
अनि तपाईँ काङ्ग्रेसलाई काङ्ग्रेसले चाहिँ अहिले राम्रो गर्दैछ अथवा काङ्ग्रेसतिर लाग्नुभयो भन्दैमा त्यसो भन्नुभयो भन्ने हुन्छ, तपाईँलाई कमेन्टमा आउने कुरा हो।
होइन, त्यो म तपाईँलाई व्याख्या गर्छु, म तपाईँलाई व्याख्या गर्छु मैले होइन। त्यो भयो, त्यसले मैले देखेको एउटा। दोस्रो, तेस्रो कारण रासोपाले उम्मेदवार चयन गर्दै गर्दाखेरिको अवस्थामा कतिपय उम्मेदवारहरू काठमाडौँबाटै चिन्ने, रासोपामा चिन्जान पनि यी भयो। रासोपासँग आफूसँग कार्यकर्ता नै थिएन, उसले आफूसँग सम्पर्कमा रहेका अथवा आफूले चाहेका व्यक्तिहरूमध्ये सामाजिक सञ्जालबाट जिल्ला जिल्लामा को छ के छ, ऊ त सङ्गठित पार्टी होइन नि। उसले त्यस्ता मान्छेहरू भेटो जसको जिल्लासँग कनेक्टिभिटी अलिकति कम थियो, तर उनीहरू काठमाडौँ बसिरहेका थिए। त्यस्ता व्यक्तिहरूलाई पनि टिकट दिएर जब मैले नागरिकताका आधारमा टिकट बोकेर हिँडेँ, अधिकांशले जो ग्रासरुटसँग जोडिएन होइन, जोडिएन। त्यो रासोपालाई गाली गरे होइन, बाध्यता त पऱ्यो नि, ऊ त अस्ति बिहानको पार्टी न हो, उसँग 10 वर्षको अनुभव भएको, पार्टीमा 10 वर्ष काम गरेको अनुभव भएको व्यक्ति भन्न त रासोपाले पाएन नि। पार्टी नै 3 वर्ष छ त गरोस् के उसले? काङ्ग्रेसले पो यति वर्ष क्रियाशील सदस्य भएको, यतिवटा बैठकमा काम गरेको होइन, त्यो मूल्याङ्कन राख्ने ठाउँ हुन्छ काङ्ग्रेस एमालेलाई, किनभने उनीहरूसँग इतिहास छ। यो त भर्खर निर्माण हुँदैछ नि, निर्माण हुनेछ त्यो पाइँदैन थियो, त्यो स्वाभाविक हो। अहिले त्यो पनि मान्छेले खोज्यो एक होइन, त्यो ती जम्मै अब कारणहरू जेसुकै भन्नुहोस्, अहिलेको अवस्थामा नेपाली काङ्ग्रेसको मैले रासोपाकै रेड लाइट के मेहनत गर्न पर्ने क्षेत्र र हामी ढुक्क भएका क्षेत्र भनेर हामी 50 सिटसहित भन्न थाले उनीहरूले ठाडै। 50 भने 115 त हारे
प्रत्यक्षमा 50
भने उनीहरूले। प्रत्यक्षमा हामीले 50 भन्ने बित्तिकै बहुमत आयो त?
आएन।
आएन। 50 ठाउँमा हामीलाई राम्रो छ भने उनीहरूले, राम्रो भने ठाउँ सबै जितिन्छ त, 100% सफल हुन्छ। म यसपालि रासोपा 80% सफल हुन्छ भने मैले 40 सिट आयो। अब समानुपातिकमा त भोट त यसो विचार गर्छु, उनीहरू 40 लाख आउँछ 50 लाख आउँछ भन्छन्। 30 लाख भोट, 30 लाख भोट दुवै चिन्हमा एउटै पार्टीको आयो भने स्पष्ट बहुमत आउँछ यही संविधान अन्तर्गत, त्यो मलाई थाहा छ।
30 लाख भोट आयो नि समानुपातिक,
30 लाख भोट समानुपातिकमा एउटै चिन्हमा काङ्ग्रेसको, एमालेको, माओवादीको, रासोपाको जोसुकैको आओस्, लोपोन्मुख जुनसुकैमा आओस्, एउटै चिन्हमा 30 लाख भोट दुवैतर्फ आउँछ भने स्पष्ट बहुमत आउँछ। हेर्नुहोस् अहिलेको अवस्थामा आउँछ, म तपाईँलाई भनौँला, त्यो अहिले व्याख्या गरेर भनौँला।
फेरि कसरी आउँछ?
30 लाख भोटले लिएर आउँछ। अब पत्याउन या नपत्याउनु मतलब छैन। यो पटक आउँछ। अघिल्लो पटक भएदेखि अरू बेला भनेदेखि अहिलेको अवस्था सिर्जना नभएको भए चाहिँ 35देखि 40 लाख भोट चाहिन्छ स्पष्ट बहुमतलाई, एउटै पार्टीको एउटै चिन्हलाई। हिजोको दिनमा त्यो थियो काङ्ग्रेस एमालेकोमा। अहिले 5 लाख भोट कम हुँदाखेरि पनि स्पष्ट बहुमत आउँछ। कारण के भने 4 भाग लाग्यो नि, 30 लाख भोटले 100 सिट जितिन्छ, पहिला 35 लाख चाहिन्थ्यो। 30 लाख भोटले प्रत्यक्षतर्फ 100 सिट जितिन्छ। 4जना भाग लाए पछाडि त हिजो गोकुल बास्कोटाले 45,000ले भोट जित्दै थिए, ओलीले 52,000ले जितेका थिए। अहिले 4 भाग लाए पछाडि 28,000ले जित्छन्, 20,000 भोटै चाहिएन। यो देशभरिको गर्नुहोस् त, 5 लाख भोट कम हुँदाखेरि पनि सिट बढी आएन। 30 लाख भोट आए पछाडि जम्मैमा कसैमा 500 बढी, कसैका 900 बढी, कसैका 3,000 बढी, कसैका 7,000 बढी, यस्ता बढी 100 ठाउँ भए पछाडि 100 सिट आएन। अनि तपाईँको 30-32 लाख भोट भए पछाडि समानुपातिक पाउने। यो बेला एउटै पार्टीले 30 लाख ल्याइदियो भने भुरा दलहरूको थ्रेसोल्ड कट्दैन, नकट्ने बित्तिकै त्यो आएर नयाँमा थपिन्छ, पहिलाको ठुलोमा थपिन्छ, हो कि होइन? चारवटामा बाँडिने बेला त थ्रेसोल्ड कट्न गाह्रो हुन्छ नि त, त्यो माथि थपिन्छ। अब 30को 32 पाउने नै हो। 5-6वटा तलका थ्रेसोल्ड तिनवटा पार्टीले कटाइदिएन भने तिनवटा पार्टीको थ्रेसोल्ड कट्ने बित्तिकै 5 सदस्य हुन्छ। थ्रेसोल्ड कट्ने बित्तिकै राष्ट्रिय पार्टी 5 सदस्य हुन्छ नि त। अनि त्यो 4का दरले तिनवटा दल भयो, 4 3 12, 12को 8 मात्रै पायो भने उसले 30मा 32मा 8 जोड्नुहोस् 40 भयो, 140 भयो, आउन सक्छ अहिलेकोमा। तर त्यो अवस्था रहेन। अनि मैले यो 12 गते पछाडि चाहिँ म आँकडा भन्न सक्छु भनेर पहिल्यै भनेको थिएँ। आँकडामा त्यो देखियो, मैले त्यही बोल्दै। अब म काङ्ग्रेस भएँ हो, ल म काङ्ग्रेस थिएँ, काङ्ग्रेसै हुँ।
तपाईँ काङ्ग्रेसै हुनुभएछ।
अब भोलि बिहानदेखि मैले फेरि गयो भने छ नि त, म अहिले गाउँ गए पछाडि कसैले भोट माग्नु पऱ्यो, ठोक भाइ घन्टीमा भोट भनिदिन्छु। मैले भने अब ठाउँमा हाल्छ त्यसले, काङ्ग्रेसले भने कुट्छ त्यसले, होइन? मलाई थाहा छँदैछ होइन। अब मलाई भोटको मतलब भएन म होइन। अहिले मलाई एकजना काङ्ग्रेसले कसले साथीले भन्दै थिए भोट हाल्न कहिले जाने, कसलाई हाल्ने, अहिले त आफू उठेको छैन भने। म उठ्दाखेरि हाले भए पो दिनु, मलाई नदिए पछाडि मैले कसलाई दिनु,
कसैले नदिने?
मैले कसलाई दिने? म उठ्दाखेरि मलाई दिएको थियो र? म उठ्दा मलाई काङ्ग्रेसले भोट दियो, म उठ्दा मलाई एमाले भोट दियो, म उठ्दा मलाई रासोपाले भोट दियो। गएको चुनावमा म उठेँ होइन। कसैले पनि मलाई भोट नदिए पछाडि मैले चाहिँ कसलाई दिने? अहिले मैले दिनुपर्छ?
त्यसो यसपालि भोट नदिने?
ए त जे गरे नि गर्नुला, म चुनावको निर्वाचन क्षेत्रमा गएर बस्छु, मौसमले जे भन्छ त्यही गर्छु मैले होइन। मलाई मतलब छैन कुनै पार्टी जितुन् या हारुन्, रासोपा ठुलो होस् सानो होस् मलाई मतलब भएन। मलाई चाहिएको मेरो यथार्थ रूप भनेको काङ्ग्रेस र एमाले खुम्चिनुपर्छ, रासोपा अलिकति माथि जानुपर्छ, अनि त्यस पछाडि गएर साना दलहरू बढाइदिनुपर्छ। यो मेरो परिकल्पना हो।
फेरि काङ्ग्रेस पहिलो हुन्छ भनिराख्नु भएको छ, अनि फेरि परिकल्पना।
सुन्नुहोस् न, मेरो परिकल्पना यो हो। अब यो मेरो परिकल्पना अनुसार त जनताको भोटले मानेन, नमाने पछाडि अब अहिले 80 देखि 90 सिटसहित नेपाली काङ्ग्रेस पहिलो पार्टी हुने भयो आजको अवस्था होइन। यो अझै तलमाथि हुनसक्छ होइन। रासोपाले नयाँ उम्मेदवार आयो भनेदेखि यसलाई केही तल खुम्च्याउन सक्छ केही, अब धेरै सक्दैन है, 4-5 मत सिटको मात्रै हो। काङ्ग्रेसले व्यापक गर्यो भने 2-5 सिट अझ बढाउन सक्ला। भिडभाडले यो 15को 16को 17को भिडभाडले उसले कतिको अझ मत रोक जोगाउन सक्छ। त्यो दुईवटा कारणले त्यो बढाउन सक्ने अवस्था हुन्छ। जम्मै दलको तलमाथि हुने कन्डिसन छ। त्यो भए पछाडि 60 देखि 70 सिटमा रासोपा आउँछ को त्यो अवस्था रह्यो। उनीहरूले 40 भने अब समानुपातिकबाट 25देखि 28 राख्नुहोस् भने 70देखि 72 सिट रासोपा दोस्रो पार्टी। एमाले अहिले व्यापक छ, तराई बिग्रिया हुनाले एमाले जेसुकै भए पनि 50देखि 55 60 सिट हुन्छ। हेर्नुहोस्, जसले जतिसुकै भने पनि, किनभने त्यो सङ्गठित भोट छ। त्यो देखे पछाडि तेस्रो एमाले होइन 25देखि 30 सिटमा को बिचमा बसेर लोपोन्मुख। हेर्नुहोस्, 15-16 जना समानुपातिकबाट आइहाल्छ होइन, 5-6 जना जति जित्नेमा छन्, जित्नेमा होइन 5-7 जना, अनि त्यस पछाडि गएर 5-7 जना जित्नेमा छन्, केही झुकेर थपिएला।
होइन, काङ्ग्रेसलाई चाहिँ किन यसपालि भोट बढ्छ, कारण के हो?
अनि सुन्नुहोस्, यो सुन पख्नुहोस्, मलाई कारण होइन, यो जनताले यो अहिलेको अवस्था देखे हो, कारण सारण मलाई परेन। अब म कारण भन्नुलाई भोट आएपछि भन्छु, भोट पख्नुहोस्, म भन्छु तपाईँलाई त्यो अहिले भन्ने होला।
होइन, काङ्ग्रेस पहिलो कारण हुने चाहिँ के हो त? तपाईँले चाहिँ के देख्नुहुन्छ त?
अनि त्यो यो तिनवटा कुराहरू देखे पछाडि पार्टी ठुलो हुने भयो देखियो। अनि अब थ्रेसोल्ड कटाएर धेरै सिट लिएर जाने, हिजो त 12-13वटा 14-15वटा पाउने पार्टीहरू थिए नि, अहिले त्यस्तो पाउने पार्टी अर्को देखिने भएन। जस्तो हिजो जसपा थियो होइन, नागरिक उन्मुक्ति के त्यो उन्मुक्ति थियो होइन, उतापट्टि गएर अर्को के थियो हाम्रो जनमत पार्टी थियो होइन। अहिले अब उदायो भने हर्कको माटो र प्रभु शाहको, नत्र त्यो दुइटा नै उदाएन भनेदेखि त अनि थ्रेसोल्डमा त त्यो समानुपातिकता बाँड्नु परेन। अन्त 80,000ले सिट पाउने कन्डिसन आउने भयो एउटा। अब मैले अनुमान गरेको गत वर्षकोलाई आधार मानेर हेर्दाखेरि गत वर्ष 1 करोड 2 लाख भोट भ्यालिड भएको थियो गत इलेक्सनमा। अहिले 1 करोड 5 लाख हुन्छ, किनभने 9 लाख नयाँ मतदाताहरूले थपे, विदेश पनि हिँडेका छन्, कतिलाई अहिले भोट हाल्न जाने जाँगर पनि चल्दैन। त्यो भए पछाडि म्याक्सिमम् भयो भने 1 करोड 5 लाख भोट हुन्छ। 1 करोड 5 लाख भोट तिनवटा पार्टीलाई के अहिले भएका पार्टीहरूलाई बाँड्ने हो भने एमाले र काङ्ग्रेसको जतिसुकै जसले जेसुकै भने पनि 45 लाख भोट आउँछ दुईटाको जोडेर होइन।
दुईटाको जोडेर।
त्यही पनि मार्छन् मलाई 45 लाख भोट भन्दाखेरि। काङ्ग्रेस एक्लै 30 लाख ल्याउँछु भनेर हिँडेको छ, एमाले आफ्नै 28-30 लाख भोट मेरो छ भनेर हिँडेको छ। 60 लाख दाबी गरेको 15 लाख कोल्याप्स बनाइदिएँ मैले। उनीहरू रिसाएका छैनन्, रिसाएको यहाँ रासोपा मदेखि होइन यो काङ्ग्रेस हो भनेर भने 45 लाख भोट हो, यी दुईटाको जोडेर 45 लाख। 1 करोड 5 लाखबाट 45 झिके पछाडि बाँकी रह्यो 60 लाख। 60 लाख भोटबाट यो छ नि हाम्रो राजेन्द्र ओलीको समूह चुनाव जितेन भने पनि यो पार्टीले 5 लाख भोट ल्याउँछ कि ल्याउँदैन? हलोमा 5 लाख भोट आउँछ कि आउँदैन?
आउँछ होला।
यो मैले गलत भने 6 लाख चाहन्छु त पोहोरै लिएर आएको पार्टी हो त्यो होइन। अहिले राजावादीहरू झन् हुर्किया बेला छ, 5 लाख भोट त्यसलाई छुटाउनु पर्ला नि त, अन्याय हुन्छ नि त। म त स्वतन्त्र विश्लेषक हो नि त, मैले 5 लाख भोट हालिदिएँ ल हलोमा हालिदिएँ, जनताले दिए दिउन् नदिए नदिउन्, मैले हालिदिएँ, 55 लाख भयो।
तपाईँले चाहिँ हालिदिनु भयो। अनि
अब माटो र बिजुली बत्तीलाई पाडिया दुईवटा नयाँ पार्टीलाई 5 लाख भोट छुटाउनु पर्छ कि पर्दैन?
जम्मा 5 लाख कि 5-5 लाख?
समानुपातिकमा 5 लाख जम्मा, जम्मै 5 लाख छोड्नु न होइन। बढी आयो हामीलाई के हुन्छ र, उनीहरूले लान्छ नि, के भन्छ हामीलाई 5 लाख दिउँ हामीले हो, 60 लाख भयो।
त्यसै 60 भयो।
60 लाख भोट भए पछाडि अब काङ्ग्रेस एमाले माटो र त्यो गयो। अब तराईमा ऋषि धमला मोबाइल बोकेर हिँडेको छ प्रभु शाहको, जनमत पार्टी उपेन्द्र यादवको पार्टी मोर्चै छ त्यहाँ, हेम के कुन महन्त ठाकुरको राजेन्द्र महतोको यिनीहरूको एउटा गठबन्धन छ त्यहाँ 5वटा दल जतिको। त्यो गठबन्धनले ती सबैले हिजोको दिन 18 लाख भोट छ त्यहाँ, ती सबैले गरेर पाएको होइन। त्यो 17-18 लाख भोटमा थ्रेसहोल्डै नघटाएका दुईवटा तिनवटा पार्टी छन् होइन। तैँले थ्रेसहोल्ड नकटेको 2 लाख चाहन्छु नि यताउति लिएर आएर होइन, नकटेको थ्रेसहोल्ड कटाएको भनेको रेशम चौधरीको र उसको होइन। ती पार्टीहरूको 8-9 लाख भोट बिगारिदिनुहोस्, 10 लाख त त्यसलाई छुटाउनु पर्ला नि। जसपा, नागरिक उन्मुक्ति अनि ऋषि होइन, ऋषि धमलाको मोबाइल प्रभु शाहको, यिनीहरूलाई 10 लाख भोट चाहिँदैन, घटाइदिनुहोस्। 50बाट 10 घटाउनुहोस्, 40 बाँकी रह, 40 लाख बाँकी रह। अब नेमकिपा अनि त्यस पछाडि गएर मुसेदाईको आँखो हेर्नुहोस्, अनि अहिले आँखो त्यहाँ छ नि त प्रगतिशील होइन, मुसेदाईको आँखो, त्यसपछि गएर ऊ त्यो के अरे हाम्रो यो चित्रबाको गिलास, विप्लवको गुलाबको फुल I love you भन्ने, अनि त्यस पछाडि गएर रोहित बाको रतेली नाच्ने मादल, अनि सिपी मैनालीको झुकेर हालौला नि है भनेर प्रचण्डले गाली गरेको छ, तारो त तारो हैँसे मुनि तारोमा हालौला भनेको छ, हो हैँसे मुनि तारो छ।
आँखो त बाबुराम भट्टराईको नि। ए हो।
यस्ता दल 29वटा अरू छन्, छैनन्? छन् नि। अब ती दलहरू जम्मैलाई गरेर 5वटा लाख भोट हाल्नुपर्छ कि पर्दैन? रह्यो 35। अब 35 लाख भोट रहे पछाडि अब यो एउटा लोपोन्मुख पार्टी छ, अर्को भाग त्यसलाई पनि चाहियो, उसलाई छुटाउनु पाइन्छ? वडै पछि जम्मा 200 भोट होला त्यसको भनेर हिसाब गरौँ भने पनि त्यसको 13 लाख भोट हुन्छ हेर्नुहोस्। र त्यसलाई 13 मात्रै दिने, त्यो 13 मात्रै त्यसलाई दियो भने पनि अब कति भयो? 35बाट 13 घटाए पछाडि 22।
13 आयो नि।
अरू बासा भोटै छैन, सिधो रासोपालाई चाहिँ थपिदिउँ कहाँबाट मैले?
अब त्यो अन्त बाँड्ने होइन, भोट बाँड्ने होइन, गरम गरौँ रासोपालाई दिने भनेर भनिरहेछन् रवि लामिछाने।
एक अब सुन्नुहोस्, अब सुन्नुहोस् अर्को कुरो के छ? अब अर्को कुरो के छ भने अब यिनीहरूबाट केही केही भोट घट्ला, होइन 22 नअडिएला हो, 25 पुग्ला, 27 पुग्ला। 27 पुग्यो भनेदेखि अब एमालेको अलिकति घट्ला, काङ्ग्रेसको अलिकति घट्ला, मादलमा नपुग्ला होइन, तराईवादीलाई बाँडेको छु, बाँडेको ठाउँबाट झिक्ने, त्यो त अन्तबाट त ल्याउनु पाइएन नि त, अर्को नघटाइ यता थप्नु पाइँदैन नि त। भने पछाडि यसो यताउति गर्दाखेरि 30 लाख भोट भने त गफै हो, 25 लाख भोट भने चाहिँ कन्फर्मै हो भन्नुपर्ने अवस्था रासोपामा छ होइन। किनभने तपाईँ एमाले र काङ्ग्रेस भन्ने कमिटेड पार्टी हुन्। काङ्ग्रेस रिफर्म भयो, एमाले कटिबद्ध छ क्या,
के रिफर्म भयो काङ्ग्रेस चाहिँ?
के रिफर्म भयो
गगन थापा सभापति हुँदैमा रिफर्म भयो काङ्ग्रेस?
यस्तो त्यो लाग्दैन नि, त्यो लाग्दैन क्या। तपाईँको नियम के लागु हुन्छ भने नि, मैले अघि भने नि, नियम के लागु हुन्छ भने नि, अब तपाईँ र म सँगै बस्यौँ, अब अर्को भोजमा जाने भनेर भनियो भनेदेखि नि, अब भित्र गएर लाए पछाडि स्यान्डो फेर्नु पर्दैन कि, कोट फेरे पुग्छ क्या। अनि मान्छेले नयाँ लुगा लगाएँ भने पछाडि नयाँ लुगा भयो, पार्टीमा छिरे भयो क्या।
अब आफ्नै पार्टीका पूर्व सभापतिले त चुनावलाई सहयोग गरेनन्, पार्टीलाई सहयोग गरेनन्, चुनाव छल्न सिङ्गापुर उडे, अब काङ्ग्रेसको पहिलो पार्टी बन्छ भन्ने छ नि त अहिले।
अवस्था त्यस्तो। कसले ए त्यही भएर त भोट बढी आउने भयो नि। शेरबहादुर देउवालाई देखाउने बित्तिकै 3 लाख भोट घटिहाल्छ नि, ओलीले बोल्ने बित्तिकै 1 लाख घट्यो त। उसले वाकओभर दियो र त सजिलो भयो। शेरबहादुरको आर्जु राणा बोकेर भोट एमाले स्वयं एमाले ओलीको फोटोसहित भोट माग्ने हिँड्दाखेरि भोट घट्ने भएर ओलीको फोटो पोको पारेर मुटुमा गाँठो पारेर राखेर अनि सूर्य चिन्ह बोकेर हिँड्न थालिसक्यो अहिले।
ए भनेपछि देउवाको अनुहार देखाउँदा भोट घट्छ भनेरै नल्याएको हो, नआएको पनि हो।
घट्छ हो बरु। अब देउबा यहाँ नभइदिए पछाडि झन् सजिलो भयो त्यो। अहिले पटक तपाईँको इरिटेट अनुहारबाट भोट आउँदैन क्या। यसपालि जो भोट स्विङ भयो त्यो घन्टीमा गयो। यिनीहरूले राति सम्झौता गरे, सम्झौता गरेर भोट एमाले काङ्ग्रेसलाई हाल्ने निर्देशन होइन, काङ्ग्रेसले एमाले हाल्ने निर्देशन दियो भने क्षेत्र क्षेत्र अन्तर्गत निर्देशन दिए पछाडि घर छोडेर निक्ले पछाडि त्यो भोट भने घन्टीमा जाने हो के 90%। काङ्ग्रेसबाट निस्किसके पछाडि एमाले घरमा पुग्दैन।
तर काङ्ग्रेसलाई त रवि लामिछानेले भन्यो नि अस्ति गगन थापालाई, 20 वर्ष तपाईँ मन्त्री र सांसद हुनुभयो, अहिले बल्ल आएर कानुन फेर्ने यो फेर्ने भन्ने बुद्धि आयो भनेर भनिरहेछन् नि त।
त्यो गफ लाउने हो, हामीले पनि मुख छाड्न जानेको छ।
त्यो प्रश्न कुरा होइन।
कुन गगन थापालाई त्यो भन्ने जरुरत छैन।
हिजोको दिनमा 20 वर्षदेखि छन् नि त सांसद मन्त्री हुँदै आएका छन्।
एउटा कुरो यहाँ सुन्नुहोस्, एउटा कुरो 20 वर्षदेखिको यी दुइटै यी बोली दुइटैका खराब हुन्, दुइटैका, रविको पनि बा उसको पनि।
नेपालको राजनीतिमा त उनकै पनि
म तपाईँलाई दुइटै खराब भनिदिउँ, किन खराब भनिरहेको छु भनेदेखि तपाईँले हेर्दा होला, मैले हेर्दा होला, अरू व्यक्तिले के भने होलान्। अस्ति गगन थापाले रवि लामिछानेको प्रमाणको बारेमा आन्सर दियो होइन, त्यो आन्सर दिँदाखेरि देखिस् हाम्रो नेताले आन्सर दियो भने होइन काङ्ग्रेसले, अनि यस्तो वाहियात आन्सर दिन पर्ने यो बाहिरै भनेर भन्यो होइन रास्वपाले।
भने
ल हेर्नुहोस्, ती दुइटै खराब थिए। म भन्छु खराब कसरी थिए। रवि लामिछानेले प्रमाण यो देखाउँ देखाउँ प्रमाण कहिले भने, रवि लामिछानेलाई जेल हाल्नुभन्दा अगाडि नै भने सदना, त्यो प्रमाणले भने हो नि त मान्छेले। रविले प्रमाण कुन लिएर आएर दिए?
गगनले
गगनले प्रमाण कुन लिएर आएर प्रस्तुत गरे त्यहाँ?
अदालतले दिएको फैसला आदेश
रवि लामिछानेलाई जेलमा लिएर गएर राखेर जेलमा राख्नुको कारण त्यो प्रमाण चाहिँ लिएर आएर दिए। अनि त्यो कारण बनिसकेको थियो, सदना देखाउँ भन्दाखेरि
कि प्रिप्लान हुनु पर्यो।
कस्तो कुरो त्यहाँ थियो, त्यो भएको प्रमाण हो त। अब यहाँ काङ्ग्रेसलाई चित्त बुझ्यो त्यही प्रमाणले होइन, सदना भएको ले भने मान्छेलाई अहिले चुपो लाग्यो त्यसैले सदना त छैन भने मैले त्यही दिन भनेको छु। गगन थापाले देखाएको प्रमाण त्यतिखेर कान्तिपुरमा आएको विज्ञापनको फोटोकपीको पेपर मात्रै हो, रविको प्रमाण होइन त्यो। मैले उतिखेरै भनिदिएको छ नि। अब त्यो अहिले देखाएको पनि त्यो हो त सदना भएको। जति बेला रवि जेलै गएको छैन देखाउँ भनेको दिन, अहिले देखाएको के फैसला, आदेश, आदेश, अदालतको आदेश। अदालतको आदेश कहिले आएको? चैता, अहिले एक वर्ष पछाडि। त्यो एक वर्ष अगाडि देखाउँ भने एक वर्ष अगाडि त्यो होइन। तर मैले देखेको त्यो दुईवटा। अर्को उसले के भन्यो, 20 वर्षसम्म कानुन नबनाउ तिमीहरू भन। संविधान बन्या त जम्मा 12 वर्ष 10 वर्ष हुँदैछ, असोज 2 गते 12 10 वर्ष नआएको संविधान बन्या। सो संविधान अन्तर्गत बन्नुपर्ने कानुन, संशोधन गर्नुपर्ने कानुन अहिलेको 20 वर्ष के हेरेर बसिस् भन्छ ऊ। अब ऊ त्यही पार्लियामेन्टमा जाँदैछौ, त्यो 20 वर्ष हो। गगन थापाको उमेर हेरेर भन्ने,
राजनीतिमा छिरेदेखिको भन्ने।
जबकि गगन थापाको सदन छिरेकै 15 वर्ष पनि भएको छैन। अनि रवि लामिछानेले चाहिँ के हिसाब गरेर भने, यी जम्मैका छ नि चुनावमा आफूले आफूलाई भोटमा आकर्षण गर्नका निम्ति बोलेका शब्दहरू हुन् दुइटैका।
अहिले सञ्जालमा एकदम व्यापक चर्चा छ बीबीसीले ल्याएको डकुमेन्ट्री जो जेनजी आन्दोलन भएको थियो भदौ 23 र 24, त्यो घटनालाई एकदम विस्तृत रूपमा अध्ययन गरेर, सूक्ष्म अध्ययन गरेर आयोगले ल्याउनु प्रतिवेदन बीबीसीले अहिले एउटा सार्वजनिक गरेको छ। त्यो घटनामा अहिले त्यतिखेरको तत्कालीन कुराहरूलाई मुख्य रूपमा हेरेको छ। एउटा प्रहरीले गोली चलाउन आदेश दिएको कुरा, अब त्यहाँ कसरी घटना भयो भन्ने कुराहरू छ। अहिले यसले कतिपय मान्छेलाई स्तब्ध पनि बनाएको छ। यो घटनाक्रमलाई थोरै कुरा गर्दा कसरी लिनु भएको छ, तपाईँले कसरी बुझ्नुभयो?
यो त हामीले सँगै बसेर गरे हो होइन। धेरै यसको बारेमा हामीले धेरैवटा ऊ पनि छन्। हाम्रा तत्कालीन अवस्थामा बोलेका अभिव्यक्तिहरू तपाईँको अब भाइरल पनि त्यतिकै छ, भ्युज पनि तपाईँको त्यो हामीहरूका सबैभन्दा बढी मात्रामा त्यो आन्दोलनका बेलाका कुराहरू छन्। र यद्यपि मैले सबैभन्दा बढी आफूले आफैलाई गिराएर सर्वाधिक बढी नेतालाई गाली गरेका तुच्छ शब्दहरू प्रयोग गरेको पनि मैले त्यही दिन हो। किनभने यो क्यामेराले कैद गर्दै गर्दाखेरि एक छेउ मात्रै छेउमा गएर 20 मिटरको अध्ययन मात्रै गर्न पाउने व्यक्ति म आफै हुँ। म आफै हुँ नि त, स्वयं छु नि त त्यहाँ। भने पछाडि भिड थियो, भिडमा मैले 15 देखि 20 मिटर ओरको भन्दा अरू मेरो नजरले केही पनि भेट्दैन थियो होइन। त्यो भिडको माझमा मलाई मोबाइल झिकेर फोटो खिच्न पर्ने, म रिपोर्टर छैन, केही पनि होइन, हामी बुढाबुढी नै थियौँ त्यहाँ होइन। अनि जब मैले बुढीलाई अश्रु ग्यास चलिसके पछाडिको अश्रु ग्यासबाट श्रीमतीलाई अलिकति त्यसलाई त्यो आँसुले गर्दाखेरि अलि अप्ठ्यारो होला होइन। मैले चाहिँ त्यो भिजा ऊ त्यो तलबाट अश्रु ग्यास चल्ने बित्तिकै पानी उसको हातमा थियो, रुमाल भिजाएर आँखाले छोपे पछाडि भइहाल्छ भन्ने मलाई थाहा छँदै थियो। प्याज र ऊ पहिला पहिला आन्दोलनमा अश्रुमा परिसकेका अनुभवी मान्छे भएको हुनाले हो, अनि अलिकति डायबिटिज पनि भएको हुनाले श्रीमतीलाई चाहिँ होइन उसलाई चाहिँ अहिले फेरि अलिक गाह्रो होला र लडिहाल्यो भनेदेखि त त्यो भिडमा त बोकेर हिँड्न गाह्रो हुन्छ नि त। त्यो हिसाबले मैले अलिकति साइड लाग्यो भन्यो र त्यहाँ बच्चा एउटालाई गोली लाग्यो, छातीमा गोली लागेको थियो।
तपाईँ त्यहीँ हुँदा?
पानी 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 भन्दा भन्दै त्यो पानी फेरि त्यो जेन्जीले बाँडेको पानी है, फेरि हामीले किनेको पानी होइन। बाँड्दै हिँड्दाखेरि मेरो श्रीमतीले समातेको उसको हातमै थियो क्या। त्यो पानीको बोतल खोल्न सकिएन क्या हामीले, भ्याएनौँ, बच्चो गयो क्या होइन।
भनेपछि त्यस्ता परिदृश्य त्यस्तो त्यसरी प्रत्यक्ष रूपमा अनुभव गर्नुभयो
केटाकेटी त्यो परिदृश्य मैले त्यो देखे पछाडि मलाई त्यो प्रत्यक्ष गरेँ। अनि मलाई त्यस पछाडि यति ब्रह्माण्ड फुट्यो नि, मलाई त्यो दिन त्यो कन्फरेन्स हलमा आएर निषेधित क्षेत्रभित्र गएर अनि त्यो तोडफोड गरेर प्वालै पारिसक्ने अवस्थामा पुऱ्याएको छ। जम्मै त्यो तपाईँको कन्फरेन्स हलको माथि उठेर होइन अब नाचगान जम्मै गर्न थालिसकेका छन् केटाकेटीहरू होइन। त्यो गरेको दृश्यबाट गोली चलो, गोलीबाट एक दुईजना मान्छे मरे। आन्दोलनमा जो गएको छ तिनीहरू मध्ये मध्ये होइन, कि त आन्दोलन भएको ठाउँमा भएको व्यक्ति अथवा आन्दोलनमा जाने व्यक्ति मर्ने हो। आन्दोलनमा पहिला पनि आन्दोलन धेरै देखिएका, धेरै मान्छेहरू मरेका होइन, राति आन्दोलन गरेर माओवादी मरेका समाचारहरू सुनेको व्यक्ति। त्यसमा मलाई त्यसलाई अप्ठ्यारो लाग्यो होइन। मलाई रिस उठेको के चाहिँ थियो भने त्यो कदम अघिल्लो दिनै थाहा थियो क्या।
त्यो हुन्छ भन्ने।
मलाई के छ भनेदेखि आन्दोलन भइसके पछाडि मैले ती बच्चाहरू मरिसके पछाडि एकजना अनुसन्धान अधिकृतको मोबाइलमा के गरे यो भनेर मैले उसलाई गाली कराएको थिएँ, यो यसरी बच्चा मार्नलाई गरे के भनेर मैले भनेको थिएँ त्यतिखेर। र उसँग गरे पछाडि ए दाइ मलाई त्यसरी नभन् दाइ, हामीले यो हुँदैछ भन्ने कुराको रिपोर्ट दिएका छौँ भनेर झन्डै 4 पेज लाग्ने मोबाइलको रिपोर्टिङ लिएर आएको छ। मैले त्यो 7 मिनट पढेको छु।
ए त्यो दुर्घटना हुन्छ भनेर माथिल्लो अथवा नेपाल सरकारलाई तत्कालीन प्रधानमन्त्री
नेपाल सरकारको अनुसन्धान आयोगका अधिकृत लेभलको कर्मचारीले आफ्नो मातहतको निकायलाई फरवार्ड गरेको सूचना सङ्कलन र सूचना फरवार्ड गरेको। र त्यो सूचनामा मलाई यतिसम्म अर्को कुरो थाहा छ, त्यो सूचनाहरू जब होइन यो खड्गेलाई मैले त्यतिकै गाली गरेँ होइन कि यसलाई प्रचण्डलाई धुन्धकारी पनि त्यही दिनबाट भन्न थाले हो मैले, र खड्गेलाई यो मान्छेलाई त्यो यो हिरण्यकश्यपु भनेर भनेको छु मैले, यो मान्छे काम छैन भनेर मैले भनेको कारण त्यो हो। यी दुइटालाई कारण मैले उसले आएर गोली चलायो भनेर भने होइन, मैले भने के भनेदेखि दुई कार्यकाल र 70 वर्ष एज हटाउनु पर्ने, त्यसको लागि ओलीलाई व्यापक प्रेसर थियो दलभित्रबाट, विद्या भण्डारीलाई सदस्यता नदिनु पर्ने र विद्यालाई साथ बोकेर हिँडेको ईश्वर पौडेलको उपाध्यक्ष हटाउनु पर्ने। ऊ आन्तरिक विवादमा, आन्तरिक तनावमा र आन्तरिक रूपमा आफूलाई पार्टीको अध्यक्ष बनाउनलाई सफलता प्राप्त गर्नका लागि लागि परेको थियो, जो नेपालको प्रधानमन्त्री थियो त्यतिखेर, नेपालको प्रधानमन्त्री। अनि यी सूचनाहरू पुग्नुपर्छ कहाँ? प्रधानमन्त्री कार्यालयमा। र अर्को कुरो, तत्कालीन अनुसन्धान प्रमुखसँग प्रचण्डले नियुक्ति गरेको व्यक्ति भनेर ओलीको र उसको सम्बन्ध थिएन, ट्र्याक थिएन, दुईजना बिचमा सम्बन्ध थिएन। दुर्गा प्रसाईको आन्दोलन पश्चातको शान्ति व्यवस्थाको बैठकमा भेट भएको छ, त्यस पछाडि भेट भएको छैन। देशको सुरक्षा अङ्गको, संवेदनशील सुरक्षा अङ्गको प्रमुखसँग मनमुटाव त्यसरी राखेर देश पशुपतिनाथले चलाएको थियो। हेर्नुहोस्, त्यो जम्मै आफ्नै पाराले चलेको थियो।
केपी ओलीले चलाएको होइन।
त्यस पछाडि गएर उनीहरूसँग त्यो व्यक्तिमा एमाले माओवादी तर्फबाट है राजीनामा दिन पहिल्यै भनिएको थियो अरे, उसले दिन्न भने पछाडि त होइन, उसले अनि सम्पर्क वास्तै नगर्ने। र त्यहाँबाट गएका सूचनाहरूमा मलाई पछिल्लो चरणमा बाहिरबाट आएकोमा ती सूचनाहरू प्रधानमन्त्री कार्यालयमा जाँदाखेरि प्रधानमन्त्रीले रिसिभ गर्ने ठाउँ हुन्छ नि, त्यो चाहिँ हाम्रो कमोडियन छ नि, ओलीकै अन्तर्राष्ट्रिय मुन्सी कमोडियन रिमाल
विष्णु रिमाल।
होइन, उनले रिसिभ, उनको हैसियत के त्यतिखेर राज्यमा? उनले जति जति चाहिन्छ त्यति त्यति ब्रिफिङ गरे होइन, यस्तो यस्तो भयो यताउति भयो भनेर ओलीलाई, अरू ओली आफ्नै धुनमा लागिहाल्यो। अनि उसलाई के भयो भनेदेखि ओलीका विरुद्ध भएका जुन जुन गतिविधिहरू थिए ती चाहिँ ओलीलाई को कानमा परे, सूचना प्राप्त गर्यो ओलीले। गरे पछाडि ओलीलाई अधुरो सूचना सुने पछाडि रिस उठ्यो। रिस उठे पछाडि उसले जेन्जीका भाइ बहिनीहरूलाई गाली गर्यो, या गोदावरीबाटै गाली गरेर थाहा छ नि त अघिल्लो दिनको सन्ध्या, पूर्व सन्ध्यामा झन् मान्छे आक्रोशित भयो। र सूचनामा के भनिएको छ भने म प्रष्ट रूपमा तपाईँलाई भनिदिन्छु, बालेन शाहको पनि यसमा सपोर्ट हुने देखिन्छ। बालेन शाहले सपोर्ट गर्दाखेरि बालेन शाहलाई मन पराउने केटाहरूको उपस्थिति राम्रै हुन्छ हुने देखिन्छ। यहाँ दुर्गा प्रसाईले पनि आफै आउने, दुर्गा प्रसाई नआए पनि दुर्गा प्रसाईबाट का मान्छेहरू यो आन्दोलनमा प्रवेश गर्ने गतिविधि बुझिया छ थियो नि। अब मैले आफैले पनि माइतीघर मण्डलमा गएर यहाँ भ्रष्टाचार विरुद्धको आन्दोलन रहेछ, जेन्जीले भित्र छिर्न नदिने भने चाहिँ पेटीमा बसेर त हेर्ने हो भने त मेरो पनि भिडियो छ नि त त्यहाँ, आइन्छ यहाँ तर भित्र गइँदैन भनेको छु मैले। यसै गरी दुर्गा प्रसाईले भनेको त्यो दुर्गा प्रसाईका समूह पनि आउँछन् भन्ने थियो। राजावादीहरूले पनि सशक्त रूपमा सहयोग गर्ने भन्ने थियो। प्रचण्डको पनि हेर्नुहोस् है, नारायण काजीको जिम्मामा काठमाडौँलाई हेर्न लगाएर उनीहरू उता जाँदै गर्दाखेरि प्रचण्डले पनि त्यो आन्दोलनमा सपोर्ट गर्नुपर्छ भनेको छ।
तर अहिले आएर भन्दैछ नि त तिनीहरू देश चलाउने र अहिले देश बचाउनेकै पक्षमा लाग्नुपर्ने हो नि त।
त्यो सुन, धुन्धकारी भनेकै जलाए पछाडि जलाउने मध्येको एउटा ऊ पनि हो, मलाई त्यही भएर त्यतिकै भन्छु मैले होइन, त्यो शब्द छ है त्यहाँ लेखामा, त्यो रिपोर्टिङमा त्यो पनि छ। अनि त्यसपछि गएर अर्को को तपाईँलाई थाहा छ, अनि रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रष्ट रूपमा वक्तव्यसहित आएको छ र त्यहाँ उल्लेख पनि भएको छ, यसमा रासोपाको सहयोग हुनेछ छ। र रासोपाले त्यहाँभित्र आफ्ना साथीहरू जाँदाखेरिको कमान्डको जिम्मा लिने काम डिपी अर्याल र मनिष झालाई दिएको छ। पर्सि आउँछ नि रिपोर्ट, 500 जना आइहाल्छ नि, यो आइहाल्छ नि कि मनिष झा र डिपी अर्याललाई जिम्मा दिएको छ। त्यसकारण त्यहाँ भनिएको छ कि योले गल्ती गरौँ उसले गरौँ भन्ने छैन, यो भ्रष्टाचार विरुद्धको आन्दोलन हो। त्यो आन्दोलनमा जेन्जीका पुस्ताहरू आउँछन्, त्यहाँ घुसपेट हुन्छ, घुसपेट गर्नलाई यी सबै समूहहरू तयार छन्।
भनेपछि
त्यसकारण शान्ति सुव्यवस्थाको व्यवस्था यसलाई नर्मल्ली लिनु हुँदैन, सिरियसली लिनुपर्छ भन्ने आशयसहितको रिपोर्टिङ भएको छ
त्यसो भए यो चुनावकै मुखमा चाहिँ किन आयो भन्ने अहिले विभिन्न कोडहरू उठाइराखेका छ नि।
हो। अब सुन्नुहोस्, अब दुईवटा सुन्नुहोस् है। मैले अब यो भिडियो आइपुगिसक्यो, तपाईँले भर्खर भन्नुभयो, पुरै रूपमा हेरेको छैन मैले हेरिसके पछाडि कसको लागि अब कोसँग इन्ट्रेस्टेड भएर आउँछ भन्ने कुराको कम्तीमा अलिकति एकचोटि सुनेर अनि त्यस पछाडि हेर्नै पर्छ।
होइन, समाचार भिडियो आउँदाखेरि इन्ट्रेस्ट कसैकोमा हुन्छ, त्यस्तो आशंका गर्नु मिल्छ।
त्यसमा आएका अब पढ्नुहोस् है, हुन्छ एकदम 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 तपाईँको
त्यही पनि बीबीसी अन्तर्राष्ट्रिय सेवाले
जहाँसुकै होस्, तपाईँको यो मिडियाबाट लिएर गएर सम्बन्धित व्यक्तिहरूलाई कसैलाई अब तल र माथि पार्नु छ भनेदेखि यही बेला हो समाचार, यस्तो बेलामा आउने भनेको धमिलो पानीमा माछा मार्ने भनिन्छ नि। कुन अवस्थामा के गर्ने भनेर तपाईँको यो अवस्था आएर फेरि मान्छे भड्क्यो भनेदेखि या निर्वाचन रोक्न सक्नेको पनि इन्ट्रेस्ट हुनसक्छ, अझै पनि निर्वाचन रोक्न सक्छन् कि भन्ने, रोक्नेले त 19 गते 20 गते बेलुकासम्म पनि सूचना आए पछाडि रोकिने त हो नि, होइन? त्यो अवस्थासम्म मान्छेको जान सक्छ, होइन, चाहन्छ। र निर्वाचन गराउन नचाहने व्यक्तिहरूले निर्वाचन भएको मतदान स्थललाई पनि भाँडेर भने पनि, त्यहीँ भड्काएर भने पनि निर्वाचन रोक्न चाहन्छ। त्यो खाले निर्वाचन रोक्ने अहिलेसम्म त त्यस्तो शक्ति देखिया छैन, तयार भए जस्तो छैन। तर त्यस्तो खाले नियत भएको मान्छेहरू जहिले पनि सक्रियता जनाएको हुन्छ। त्यही भएर त राज्यले अहिले नै चारैवटा सुरक्षा निकायलाई सुरुदेखि नै छोड्नुपर्ने अवस्था छ। किनभने भोलि बिहान त्यो खालेसम्म आयो भने त शान्ति सुव्यवस्था भड्किसके पछाडि त होइन अलिकति केही हुने बित्तिकै त चुनाव त स्थगन गर्नुपर्ने हो। स्थगन गर्ने बित्तिकै त शान्ति सुव्यवस्था पछाडि गरेर त भएन। त्यही भएको हुनाले बेलैमा शान्ति सुव्यवस्था गराएर निर्वाचन गराउनलाई सरकारले यो सचेतता नै अपनाएको हो। त्यो दिन सरकारले सचेतता अपनाएन, यसकारण ओली दोषी हो। हेर्नुहोस् है, यसकारण र त्यो 50 लाखेको होइन दोषी हो। 50 लाखे भने तपाईँले चिनिहाल्नुहुन्छ, त्यो 50 लाखै दोषी हो र यिनीहरू दुईटाको भन्दा कम दोष हो। गोली चलाउने आदेश दिए पनि खापुङको नैतिक दायित्व हो, उसको पदीय दायित्व हो, जाहिर शान्ति सुव्यवस्था दिन पनि दायित्व हो उसको। त्यसमा तपाईँले त्यो भिडियोलाई सरक्क हेर्नुभयो भनेदेखि त्यहाँ दुईतर्फी छ। एकतर्फी हामीले भिडियो हेर्दै जाँदाखेरि प्रहरीहरूले आवश्यकताभन्दा बढी बल प्रयोग गरेको प्रश्न देखिन्छ। एकतर्फी काहीँ काहीँ कतै प्रहरीले ओहो यति किन ढिला गरे भन्ने देखिन्छ। र सबैभन्दा समस्याको कुरो के छ भनेदेखि जब बानेश्वरको एभरेस्ट होटल अगाडिको निषेधित क्षेत्र घेरा, त्यो घेरा तोड्ने बेलामा त्यो घेराको संरक्षण गर्नु पर्थ्यो, त्यो घेरामा विद्यार्थीहरूको यताउति भएको थियो भने 20 गते 24 गते आउँदैन थियो,
23 गते नै त्यहाँ बन्द गर्नुपर्छ, त्यहाँबाट कट्न
पर्थ्यो। उनीहरूलाई तपाईँ मलाई कस्तो 10 बजे भनेको थियो, मेरा बुढीले कर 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 कराएर जाउँ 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 भनी के फेसबुक लाइभ हालिहालेँ। म चाहिँ 11-12 बजीतिर निस्किने, आन्दोलन 2-3 बजीसम्म हुन्छ भन्नेमा सोचेको थियो क्या मैले। अनि त्यसो भने पछाडि अब फेसबुक लाइभ हाल्न थालिहालेँ, हेर्नुहोस्, ए जाउँ जाउँ भन्यो उसले। अनि सर आइयो, उनीहरू माइतीघर मण्डलामा बसेका थिए, म बाबुरमलबाटै त्यही बाटो गएको हो। गएँ, गएर त्यस पछाडि उनीहरू आन्दोलनकारीहरू यताबाट आउन थाले नि। त्यस पछाडि चाहिँ यता आए पछाडि चाहिँ अनि म पछाडि त्यहाँ एकछिन पछाडि बसेर सिंहदरबारको पश्चिम गेट हुँदै, सिंहदरबारबाट पश्चिम गेट हुँदै होइन, अनि यताबाट आएर म एभरेस्ट होटलबाट छिरेर भित्रबाट गएर मैले एभरेस्ट होटलको त्यो पछाडिको कर्नरको बाटोमा छ नि, जहाँनिर निषेधित क्षेत्रको घेरो राखिन्छ तय होइन, शिक्षक आन्दोलन भयो ए होटल एभरेस्टको क्यासिनोपट्टिबाट जाने बाटो भनेर त्यहाँ मोटरसाइकल राखेर त्यहाँ गएँ। त्यहाँ जाँदाखेरि त्यहाँनिर बार्गेट राखिएको थियो, बच्चाहरू उताबाट आइसकेका थिए। उताबाट हिँड्दाखेरि जम्मै जेन्जी, त्यहाँ आएर हेर्दाखेरि सबै सभा जेन्जी। सभा जेन्जी भने बुझ्नुभयो नि, जेन्जी भने 28 वर्षसम्मको, 28लाई सभा गर्नुहोस् त, 7 वर्ष थप्नुहोस् त, 35-40 का सभा जेन्जी भएछन् त्यहाँ हो, त्यो सभा जेन्जी भएछन् त्यहाँ।
7 थप्दाखेरि 35-40 सवा साढे जेन्जी।
त्यो जेन्जीहरू देखिए पछाडि मार्केट खोल्दाखेरिको मलाई त्यही भएर त्यहाँको एकदम टेन्सन लागेको। उताबाट भिडले त पछाडिबाट ठेल्ने हो नि त, यतापट्टि प्रहरी हुन्छ नि, माथिल्लोपट्टिबाट मोटरसाइकलबाट पटङ पटङ पार्दै आउने केटाहरू र थप त्यहाँबाट निस्केका केटाहरूले यताकोले ठेल्नेले भन्दा यता भित्रपट्टिबाट प्रहरीपट्टि बसेर छेक्ने प्रहरीपट्टिबाट प्रहरी छोडेर हिँडेको छ, तान्ने अगाडिबाट छ, जुलुसले अगाडिबाट नि तानेको छ। हेर्नुहोस् है, हुन त त्यो दिन शान्तिपूर्ण जुलुस गर्ने भने चाहिँ बानेश्वरभन्दा उता त मार्केट छैन नि त, होइन, त्यहाँबाट त जुलुस आउँछ, जुलुसलाई मात्रै छेकेर राखिएको थियो, उताबाट आउनेले सहजै आउन सकिन्थ्यो, तल्लो बाटोबाट सहजै मोटरसाइकल लिएर जान सकिन्थ्यो होइन।
छैन।
त्यो भए पछाडि अब सर्र उनीहरू मोटरसाइकल आए, भिड यतापट्टिबाट होइन, एभरेस्ट बैङ्कतिरपट्टिबाट होइन, मञ्जुश्रीतिरबाट यता उताबाट पनि भिड छिर्यो, यताबाट पछाडिबाट मोटरसाइकल आउने पनि आएको थियो, त्यहाँ हिर्काइहाले। जब निषेधित क्षेत्र छोडे पछाडि अब असुर ग्यास र यताउति हुन्छ, मैले त्यो मोटरसाइकल निकालेँ, मलाई मोटरसाइकलको माया लाग्यो नि त, घर फर्किनुपर्छ नि त भरे, अनि त्यहाँबाट राख्ने कुरो भएन। अब स्थिति तनावपूर्ण हुने भयो भने श्रीमती पनि सँगै आएको हुनाले मोटरसाइकल सर र घुमाएँ, अनि लिएर आएर मैले भृकुटी टेलिभिजनको अगाडिको कम्पाउन्डभित्र राखेँ बाइक, सुरक्षित भयो नि त। अनि त्यो भए पछाडि मोटरसाइकल सुरक्षित राखेर अहिले म यतापट्टि निस्केर गएको, तल बानेश्वर एकछिन घुमियो, चोका केटाकेटीहरू नाचेका छन्, गाएका छन्, आन्दोलन छ, निषेधित क्षेत्र पुरै तोड्या छ, संसद भवनका गेटगेटा बच्चाहरू छन् भने पछाडि यतिको देखे पछाडि राज्यले त्यो खड्गेलाई रिस गरेको मैले कारण त्यो उसले त्यतिखेर सामाजिक सञ्जाल खोलिदिइसकेको, सरकार ब्याक हटेको भन्ने सन्देश आउनु पर्थ्यो। बरु ती बच्चाहरूको सन्देश आयो, यो आन्दोलनमा घुसपेट भयो, हामी फर्क्यौँ भाइ, हो फर्क्यौँ, जो जोसँग सम्पर्क थियो ती फर्केका हुन्, धेरैले फर्क्यौँ भन्दै थिए त्यहाँ। त्यसो भने पछाडि प्रहरीले एकलट अनि त्यस पछाडि उताबाट सेतो कलरको एउटा कालो अर्को सेतो कलरको पानी फाल्ने मेसिन होइन, पानी फाल्ने मेसिन फालियो आयो, त्यसलाई तिनै जेन्जीका भाइ बहिनीहरूले हालेका सभा जेन्जीहरूले बोतलले हिर्काएको छ।
पानी फाल्नेलाई, फोहोर हान्नेलाई। फोहोर हान्ने गाडी अगाडि बढ्दै बढ्दै गयो। त्यस पछाडि तिनीहरूले डाँडा र ढुडुङ गरे। त्यहाँ गडबड भए पछाडि मैले श्रीमतीलाई बोकेर अगाडि आएँ। अब एकछिन पछाडि तपाईँको बच्चो मऱ्यो। अनि त्यो बच्चो मरेको र पानी खुवाउन नपाए पछाडि बोधराज नेउपानेले त्यो थुकेको थुक्क सेरे भनेको छु नि मैले ओलीलाई, उसलाई, गगनलाई, मटनलाई, तैँले के गरिस् त? हिजो बेलुकै राजीनामा दिनु के गर्नु पर्दैन, फिर्ता गराउनु पर्दैन? दुवैलाई गाली गरेको छु मैले। त्यो भिडियो हो मेरो। लगभग लगभग दसैँमा म 15 दिन घर गएको, दिनौँ हालेर दिनौँ भाइरल भयो होइन। म त्यो लगत्तै पछाडि दसैँ आयो, दसैँमा घर जाँदाखेरि मैले त्यही गाली गरेका भिडियोहरू कति बिग्यो बिग्यो त्यो छोडिदिनु न। तिनीहरू दोहोऱ्याए तेह्र्याए चौराए जति हाल्यो जति पछाडि त्यति बढीले हेर्ने भयो। अनि त्यो भएको हुनाले मैले त्यतिखेर नमजासँग गाली गरेको छु। अझ त्यहाँ मैले बोल्न नमिल्ने शब्दहरू पनि बोलेको रहेछु होइन, त्यतिखेर उनीहरूले काटेको रहेछन् होइन, उनीहरूले भने त्यो पनि भन्नुभयो थियो।
अहिले आएर थाहा भयो होइन।
त्यो 3-4वटा शब्दहरू चाहिँ आपत्तिजनक सुन्छ।
त्यसो भए अहिले अब त्यसलाई फेरि पनि थप कुरा गरौँला।
अब यसलाई अब के भनौँ भने यो घटनाक्रमको व्याख्या भयो, छोडिदिउँ। अर्को व्याख्या के छ भनेदेखि तपाईँको यो सबै आजै किन आयो? अब एक त मैले पुरै हेर्नुपर्छ। अब यसबाट रासोपा अथवा कुनै भएकाहरूको लाई यहाँ त जम्मैको इन्ट्रेस्ट छ, जम्मैका ऊ छन्, जम्मैका पहुँच छन् नि त। जोसँग जसको पहुँच छ त्यसले फाल्छ नि त भिडियो। कुन भिडियो फालिदिँदाखेरि कुन पार्टीलाई फाइदा हुन्छ? अहिले त दलका आफ्नै विदेशमा पनि जाहेर खाने, यो जम्मै डकुमेन्टेसन गर्ने पनि, यो बोल्ने पनि नेपाली नै हो नि त।
अनि त्यति साह्रो नलाउन, यो विदेशमा पनि अन्य पनि इङ्ग्लिस भाषामा पनि छ।
ऊ एउटा पार्टीमा सुन्नुहोस् है,
यो डकुमेन्टबाट निष्पक्ष अध्ययन अनुसन्धान भएको होला भन्ने विश्वास गरौँ न।
बुझ्नुहोस्। अब एउटा पाउनुहोस्, त्यो म तपाईँलाई भन्दैछु त्यो सबै छ। अब एक संस्थागत रूपमा के के देखिया छ, जे को त्यही जस्ताको तस्तै दुधको दुध पानीको पानी निकाल्ने गरी आफूले जे देखिया त्यही भनिदिने भयो। त्यो पत्रकारिता धर्मसहितको उनीहरूले रिसर्च गर्ने, यो त रिसर्च गर्ने मान्छे हो नि त। झन् 2000 4000 भिडियो त सुन्नै लाग्छ हो अहिलेसम्म त, होइन? अनि त्यसको बारेमा एनालाइसिस गरेर अनि ती सबै राखेर त्यसबाट निकालेको निचोडबाट बनाएको भिडियो हो नि त। यो सत्य तथ्यतामा त्यसलाई हामी धेरै शङ्का नगरौँ। तर यसले यो भिडियोले सङ्केत कता गर्छ? पुराना दलहरूलाई घटाउनतिर गर्छ कि नयाँ दलहरूलाई भयो अब पुग्यो तिमीहरू ती थन्किनलाई भनेर भन्छ कि यसले किन आशय राख्छ त्यो बुझे पछाडि अनि यो प्रकाशित गरेर आजको दिन भने यो त पूर्व सन्ध्या हो नि त, पूर्व सन्ध्यामा आएको छ नि त होइन? आजभन्दा 15 दिन अगाडि नै आएको भए के फरक पर्थ्यो र होइन रिपोर्ट होइन? त्यो भएको हुनाले यसलाई चाहिँ एकचोटि हेर्नुपर्छ। अब कतिपय कुरा के हुन्छ भने रिपोर्टिङ गर्दै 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 बनाउँदाखेरि बल्ल आज फाइनलाइज दिन सके नि हुनसक्छ। हिजो जुन दिन फाइनलाइज भयो त्यही दिन प्रकाशित गरे नि हुनसक्छ। भनेपछि यसलाई एकचोटि अध्ययन गरिसके पछाडि मात्रै बोलौँ होइन? तिनटै कुराहरू हुन्छ यसमा।
त्यसो भए मैले अर्को विषय जोडेँ। यतिखेर अब निर्वाचन आउन 4-5 दिन बाँकी छ होइन। दुर्गा प्रसाई भन्दैछन् यो आउँदो शनिबार आइतबारतिर चाहिँ राज संस्थावादी सबै जो राजा चाहनुहुन्छ सबैजना आउनुहोस्, आन्दोलन गर्नुपर्छ, निर्वाचन हुनु हुँदैन। त्यो सँगसँगै उनले भनेका छन् राज संस्थाकै परिवार, राज संस्था परिवारहरू नै सडकमा आउने मैले सुनेको छु भनेर अहिले एक किसिमको माहौल अथवा त्यस्तो किसिमको त्रासदी वातावरण सिर्जना गरिदिरहेछन्। के हुने देख्नुहुन्छ तपाईँ? अझै पनि चुनावको आशंका किन बढिरहेछ?
एउटा कुरो सुन्नुहोस्, चुनावको आशंका दुर्गा प्रसाईबाट छैन। तपाईँ हामी दुर्गा प्रसाईलाई अहिले तपाईँले यो भनौँ भनेदेखि के बोल्छ यो भन्ला, ठाडै बोले दुर्गा प्रसाईले छ, बोल्ने आवाजै दुर्गा प्रसाई छ नि। त्यही भएर म के भन्छ, दुर्गा प्रसाई यो व्यवस्थालाई फालेर राजा ल्याउन चाहन्छ। उनलाई यो व्यवस्थाका गतिविधि र यो व्यवस्था मजबुत हुने कुनै पनि गतिविधिहरू गर्नलाई उनले दिनु परेन। यो राजनैतिक उनको इन्ट्रेस्ट हुन्छ, यो उनको राजनैतिक इमान्दारिता नि हो, इमान्दारिता नि हो। जस्तो त्यो के अरे हाम्रो राप्रपा राजावादी आन्दोलन गर्ने मान्छे छ, एउटा पनि सिट जितिँदैन भन्ने कुरामा ढुक्क छ होइन, उही ढुक्क छ। अब पहिला अनि के त नि, अब कहाँबाट जित्नु?
राप्रपा एक सिट पनि जित्दैन।
अब पहिला नि बाले जिताइदिए हो, अहिले बाले भोट आफैले लाने भए पछाडि अप्ठ्यारो छ। अब षड्यन्त्र नभइकन यथास्थितिमा जितिने अवस्था छैन, भयो छैन। मैले आफैले व्याख्या गरेँ छोडिदिनु न, मैले व्याख्या गर्न नपाउने हो र हेरे अनुसार। अनि त्यसपछि गएर राजाले चुनावको औचित्य छैन भन्ने आशययुक्त अभिव्यक्ति आयो। हार्ने चुनाव छोडिदिए भएदेखि त्यसलाई इमान्दार भनिन्थ्यो।
ऊ राप्रपालाई।
राप्रपाले।
तर दुर्गा प्रसाई त चुनावमा नगइकन यो चाहिँदैन भने हो। मैले तुलना गर्नलाई भनिदिएँ मैले यो, त्यो एउटा कुरो। दोस्रो, दुर्गा प्रसाईलाई आन्दोलन हुन्छ र मान्छे आउने भयो भने सरकारले उठाइहाल्छ। सरकारले उठाइसके पछाडि दुर्गा प्रसाई उठाउने बित्तिकै कार्यक्रम समापन भइहाल्यो, जम्मै बाहिर निक्लेर फर्केर हिँडिहाल्छन्।
ए भनेपछि अब 16-17 गतेतिर भनेको छन्, त्यस्तै 17 गतेतिर आइतबारतिर दुर्गा प्रसाईले उपद्रव गर्छन्, उनलाई पक्राउ गर्यो अनि फेरि भित्र लग्यो।
बिना काम, बिना काम। अहिले पनि
त्यस्तो गरेर चुनावसम्म बिदा छँदैछ, एक हप्ताको बिदामा चुनाव नै सकिन्छ भन्ने हो।
उनी पनि बन्दी प्रत्यक्षीकरणबाट आएका हुन्। यसपालि बन्दी प्रत्यक्षीकरण 72 घन्टाभित्र पेस गर्नुपर्ने नियमअनुसार 3 दिन पछाडि लगायो होइन। बुधबार निस्क्यो नि त, आइतबार बन्दी प्रत्यक्षीकरणको मुद्दा पऱ्यो, पहिला बिदा थियो, सोमबार र मङ्गलबार राखियो, बुधबार पेस गरियो होइन। अनि उनलाई त बुधबार हो र मङ्गलबार पेस गरियो। अनि 48 घन्टाभित्रको त्यो पेस भए पछाडि फैसला गरेको भोलिपल्ट फेरि बुधबार मात्रै उनी छुटे। आदेश त शुक्रबारै थियो त, मङ्गलबारै थियो।
मङ्गलबारै थियो।
उनले त सरकारी वकिल कार्यालय मार्फत छोड्नुपर्छ भनेर एक रात भने पनि बढी राख्थ्यो सरकारले, छोडे हुने थियो, अदालतको आदेश छोडिदिनु मिल्थ्यो भने उनलाई एक रात राख्यो ताकि उनले गएर अर्को कार्यक्रम आयोजना गर्न नसकोस्, सरकारको इच्छा त्यति हो। त्यो भइसके पछाडि प्लस के थियो, अब अहिले अब उनले अब बोलाउँदाखेरि हिजो छोडियो, अब बोलाउने भने अगाडि त हो नि 17 र 18, भोलि शुक्रबार होइन, भोलि बिहानदेखि मान्छे अब चलो भाइ घर चलो, गाडीको लोड काठमाडौँमा दसैँ जस्तो हुँदै छ क्या।
भोलिबाट।
शुक्रबारदेखि शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबारसम्म बिदा, अर्को आइतबारसम्म भने पछाडि दसैँको भन्दा लामो बिदा छ यहाँ। हेर्नुहोस् सरकारले चुनाव
त्यसो भए ठ्याक्क समग्रमा निर्वाचन चाहिँ हुने नै भयो होइन फागुन 21 मा?
सुन, अब निर्वाचन समग्रमा होइन हुने भयो, यसलाई होइन चुनावको माहौल बन्यो। अब चुनाव रोकिने भने जम्मा तिनवटा कारण हुन्छन्, जुन कि विदेशी आक्रमण हुनु पर्यो, त्यसको छेक छँदै छैन।
नदेखिया होला नि।
सुन, छेक छँदै छैन अहिले नेपालमा। अब विदेशी आक्रमण हुनपर्ने भनेको एकै दिन घरलाई पनि लिएर आएर हाल्न पर्ने देश खाने नि होइन। अहिलेको केही न केही चिसो पनि तातो पनि यताउति केही देखिन्छ, हेर्नुहोस्, त्यस्तो अवस्था केही पनि छैन। के सामरिक महत्त्वमा त्यो चलिसकेको हुन्छ, त्यो अब छेक छँदै छैन कि यो होइन। एक त्यसकारण त्यो कारणले रोकिँदैन, एउटा कारण त्यो। अर्को दैविक प्रकोप, त्यो कसैका बाउको तागतै चल्दैन होइन। 2072 साल वैशाख 12 गते 11 बजेर 55 मिनटसम्म सबै बिन्दास थिए होइन, बिन्दास थिए। 56मा सुरु भयो होइन, 12 बज्न पाउँदाखेरि जम्मै बिल्लीबाट भइसकेको थियो। अब यो कसैले रोक्न सकिने होइन, त्यस्ता विपत्ति आयो भने निर्वाचन रोकिन्छ, त्यो कसैका बाउको तागतको कुरो छैन, त्यो कहिले आउने के गर्ने भन्ने कुरो कसैलाई थाहा पनि छैन। आए रोकिन्छ ग्यारेन्टी छ, आउँछ कि आउँदैन थाहा पनि छैन, त्यो केही पनि हुँदैन। त्यस्तो अवस्था पऱ्यो भनेदेखि दैविक प्रकोपको अवस्थामा निर्वाचन रोकिने हो। अर्को अप्रिय घटना, अप्रिय घटना त जहिले जेसुकै पनि हुनसक्छ। हामीलाई अप्रिय घटना घटेर चुनाव रोकियोस् भन्ने पक्षमा म छैन। अप्रिय घटनाभन्दा त यही प्रिय निर्वाचनै राम्रो छ नि हामीलाई, होइन, त्यो छ। तर निर्वाचनबाट आउने परिणामबाट आत्तिएका पक्षहरू र निर्वाचनमा आफ्नो स्वार्थ साध्न नसक्ने पक्षहरू जहिले पनि निर्वाचन भान्नलाई लागि परेका हुन्छन्। त्यसमाथि अहिलेको तरल राजनैतिक अवस्था यसमा झन् बढीको इन्ट्रेस्ट हुन्छ। त्यो अवस्थाले गर्दाखेरि राज्यले शान्ति सुव्यवस्था मिलाएर लिएर जानुपर्ने हुन्छ। त्यही भएर निर्वाचन विरोधी गतिविधि नहुनु भने हो। यो निर्वाचन रोक्नका लागि उ गर्नलाई 20 गते बिहानसम्म पनि घोषणा गराउनु पाए हुन्थ्यो भनेर रोक्ने पक्ष त लागि परेको हुन्छ त। र निर्वाचन गराउने पक्षले तिनीहरूलाई निस्तेज गर्दै चिर्दै लिएर जान्छ। लगेन भने सरकारको नि मिलीभगत भयो भने मात्रै हो कि त सरकारले थेग्नु नसक्ने हुनु पर्यो कि सरकारको मिलीभगत हुनु पर्यो, यी दुईवटाभन्दा अर्को कारण त हुन सक्दैन।
त्यति हो।
रोकिनेमा निर्वाचनको 100% निर्वाचन हुन्छ भन्नलाई यस्ता विभिन्न कारणले गर्दाखेरि 100% दिनु हुँदैन, नत्र अब निर्वाचन 95% निर्वाचन भयो, निर्वाचन चाहिँ हुन्छ।
हवस्, यो महत्त्वपूर्ण समय र विचारको लागि तपाईँलाई धन्यवाद।
हस् त, नमस्कार।